बिर्तामोडका व्यवसायीले स्थानीय सरकारले व्यवसायीहरूको हितमा काम गर्नुपर्ने आवाज उठाएका छन्। बिर्तामोड उद्योग वाणिज्य संघले आयोजना गरेको मेयरसँग व्यवसायी विषयक कार्यक्रमका सहभागीले यस्तो आवाज उठाएका हुन्। उनीहरूले स्थानीय सरकारले व्यवसायीको संरक्षण गर्नुपर्ने र आफूहरूको हितमा कार्यक्रम ल्याउनुपर्ने माग समेत गरे। राज्यलाई सबैभन्दा धेरै कर व्यवसायीले तिर्ने गरेको तर व्यवसायीको हितमा स्थानीय सरकारले कार्यक्रम ल्याउन नसकेको भन्दै उनीहरूले दुखेसो पोके। कार्यक्रममा बोल्दै अलैँची व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष निर्मल भट्टराईले कृषिजन्य वस्तुमा संघीय सरकारले छुट दिए पनि स्थानीय सरकारले कृषिजन्य वस्तु निर्यातमा कर लिएको र त्यसलाई हटाइनुपर्ने माग राख्नुभयो।
अलैँची लगायतका विभिन्न कृषिजन्य चिजहरू चाहिँ यो बिर्तामोड यो व्यावसायिक हब पनि हो पूर्वाञ्चलकै, र यहाँ सबै कुरा कलेक्सन भएर यहाँबाट चाहिँ हामी निर्यात गर्छौँ भने यो ठाउँमा अहिले पछिल्लो चरणमा जुन व्यवसायिक यो चाहिँ सरसफाइ कर भनेर लगाइरहेको छ र यो चाहिँ केही सरसफाइ कर लगाउनु ठिक छ, तर अलिकति अत्यधिक कर भइदियो भने यहाँ हुने डम्पिङ जो अहिले कलेक्सन हुने चाहिँ बिर्तामोड नगरपालिका नभएर अर्को नगरपालिकामा जाने हो कि भन्ने पनि एउटा चाहिँ अहिले अवस्था सिर्जना भएको चाहिँ मैले देखेको छु। त्यसले गर्दाखेरि यो व्यवसायिक जुन अहिले अलैँची लगायत विभिन्न कृषिजन्य चिजहरू छ, मुख्यतः कृषिजन्य चिजमा कर लाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो र नेपाल सरकारले पनि यसलाई लाउनु हुँदैन नि भनेर स्पष्ट रूपमा आइसकेको छ। तर स्थानीय निकायले, स्थानीय सरकारले त्यसलाई चाहिँ केही सरसफाइको रूपमा चाहिँ केही लाउनु पर्ने, लाउने अधिकार चाहिँ स्वतः दिएको हुनाले यो लगाइएको हो। तर यो लगाइरहँदा पनि कस्तो अवस्था देखियो भने न्यून मूल्यमा चाहिँ ठेक्का लगाउने र ठेकदारले चाहिँ त्यसलाई चाहिँ 20 गुणाभन्दा बेसी चाहिँ उठाएर चाहिँ उहाँहरूले चाहिँ अहिले फाइदा लिइरहेको अवस्था छ। तर त्यो पैसा या त नगरपालिकामा गयो या त यो चाहिँ अरू व्यवसायलाई फाइदा भयो, यो चाहिँ प्रत्यक्ष एउटा ठेकेदारलाई चाहिँ फाइदा भइरहेको अवस्थालाई पनि मध्यनजर गरिदिनु म अनुरोध गर्न चाहन्छु।
महिला उद्यमी पार्वता विमली खरेलले बिर्तामोडलाई प्लास्टिक मुक्त बनाइनुपर्ने र महिला व्यवसायीहरूलाई स्थानीय सरकारले उद्यमशीलतामा जोड्दै लानुपर्ने धारणा राख्नुभयो।
सानो सानो पान परातदेखि लिएर प्लास्टिकका आइटमहरू सबै चिजहरू चाहिँ बाटोमा सरिएर अहिले भर्खरै योभन्दा अगाडि बाढीले क्षति गर्नुको कारण पनि मूल मुख्य कारण भनेको प्लास्टिक नै हो जस्तो लाग्छ मलाई। नालीमा चाहिँ प्लास्टिकको थैलाहरू अनि पान परातदेखि लिएर जुनसुकै प्लास्टिकजन्य वस्तुहरू चाहिँ सडेर नासिएर नजाने भएको भएर चाहिँ त्यो नालीमा अवरोध भएको हामीले पाएका छौँ। त्यसको व्यवस्थापन गर्नलाई बिर्तामोड नगरपालिकालाई प्लास्टिक मुक्त गर्न चाहिँ हामी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा क्वेसन र यदि नगरपालिकाले चाहन्छ र गर्न खोज्छ भने हामी नेपाल उद्यमशील महिला सङ्घले जिम्मा लिन्छौँ र उहाँ सँगसँगै हामी साझेदारीमा यो कार्य काम गरेर बिर्तामोडलाई प्लास्टिक मुक्त गर्न सकिन्छ जस्तो मलाई लाग्छ र हामी उद्यमी व्यवसायी महिलाहरूले पनि अलिकति रोजगारको अवसर प्राप्त हुन्थ्यो भन्ने यहाँलाई जानकारी पनि गराउन चाहन्छु।
त्यस्तै झापा गोल्ड कपका अध्यक्ष विनोद बस्नेतले व्यवसायीहरूको संरक्षण गर्दै उनीहरूको सुरक्षाका लागि सडक किनारमा सडक बत्ती जडान गर्नुपर्ने बताउनुभयो। त्यस्तै अग्रसेन भवन बिर्तामोडका अध्यक्ष मोहन मित्तलले करका क्षेत्रमा नगरपालिका लचिलो बन्नुपर्ने र सबै व्यवसायीलाई करको दायरामा ल्याउनुपर्ने बताउनुभयो। कर तिर्ने व्यवसायीलाई स्थानीय सरकारले सम्मानजनक व्यवहार गर्नुपर्ने उहाँको धारणा थियो। बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष राजु नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा औचित्यमाथि प्रकाश पार्दै उहाँले बिर्तामोड नगरपालिकाले व्यवसायको हित हुने गरेका कार्यक्रम ल्याउन नगर प्रमुख समक्ष अनुरोध गर्नुभयो। संघको तर्फबाट गर्नुपर्ने सहयोग गर्न आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभएका अध्यक्ष नेउपानेले व्यवसायीको हितमा काम गर्न नगरपालिकालाई सुझाव दिनुभयो।
तपाईँले कर तिर्ने, उहाँले कर नतिर्ने। तपाईँले दिएको सामान महँगो हुन्छ, कर नतिर्नेपछि त्यो सामानलाई घटाएर त उनीहरूले बढी मुनाफा कमाउने हुन्छ। हो, त्यसले गर्दाखेरि बिर्तामोड उद्योग वाणिज्य सङ्घले अब छिटै नगरपालिकाले एउटा निर्णय गरोस्। बिर्तामोडका यो 8-9 हजार व्यवसायी जो करको दायरामा आएको छैन, यिनीहरूलाई त्यो दायरामा ल्याउन चाहिँ मुख्य भूमिका हामी पनि खेल्छौँ। हामी जान्छौँ, उहाँको प्रतिनिधि हामी हौँ भने हामी जान्छौँ, नगरपालिकाले पनि एउटा जनप्रतिनिधि अथवा कसैलाई खटाइदियोस्, हामी त्यहाँ गएर यी दायरामा ल्याएर चाहिँ यी 8-9 हजार तपाईँको व्यवसायीले चाहिँ दर्ता भयो भने हामीलाई पनि त्यो करको दायरा पनि अलिक हामीलाई कम भएर जान्छ। खुम्चिरहेछ अहिले व्यवसायी फराकिलो मात्रामा झन्डै हाराहारीमा कर तिरेका छैनन्, अनि तपाईँको कर तिर्नेलाई चाहिँ अलिकति बढी कर लागेको जस्तो पनि अनुभूति हुने हो। त्यसले गर्दाखेरि पनि हामीले तत्काल हामी यो करको दायरामा ल्याउन चाहिँ हामी पहल गर्दैछौँ भनेर पनि मेयर साहबलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमकी प्रमुख अतिथि समेत रहनुभएकी बिर्तामोड नगरपालिका प्रमुख पवित्रा देवी महतारा परसाईले व्यवसायीले उठाएका प्रश्नको जवाफ दिँदै व्यवसायीहरूका उचित मागलाई सम्बोधन गर्ने बताउनुभयो। बिर्तामोड उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजकुमार घिमिरे राजुले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन महासचिव कुशल खतिवड़ाले गर्नुभएको थियो। कार्यक्रममा सदस्य राजेन्द्र कुमार थापा, बलराम कार्की, व्यवसायी गणेश पौडेल, ओमकृष्ण बिमली लगायतले आआफ्नो धारणा राख्नु भएको थियो।